27, 28 पौषमा हामीहरू महाधिवेशन गर्छौँ काठमाडौँमा।
जस्तो महाधिवेशनको विषयमा विगत लामो समयदेखि चाहिँ सहमति नहुँदाका कारणले चाहिँ बैठक पनि सर्दै आएको थियो। अहिले आएर चाहिँ जे भए पनि चुनाव अघि नै गर्नुपर्ने रहेछ, त्यो सर्वसहमतमा यहाँहरू आउनुभयो। यस्तो अवस्थामा चाहिँ यो किन अर्का पक्षका नेताहरूले चाहिँ यसरी समयलाई चाहिँ व्यतीत गर्ने कोसिस गरेको देखियो नि त यहाँ त, होइन र? अब तपाईँको त्यही आउँदो रहेछ।
होइन, अब त्यसरी कसरी हेर्नु भने मैले त 2 वर्षदेखि नै भनिराखेको हो समयमा गरौँ भनिकन, होइन। तर साथीहरूको विचार फरक फरक हुन्छ नि त, पार्टी एउटै भए पनि विचार यस्ता विचारहरू त फरक फरक हुन्छ। त्यही विचार फरक फरक भएकोले 1-1.5 महिना लाग्यो हामीहरूलाई समय। तर रिजल्ट राम्रो आएको छ। यसलाई अब कार्यान्वयनमा लगेर मलाई विश्वास छ राम्ररी कार्यान्वयन हुन्छ र त्यो चाहिँ पदाधिकारीज्यूहरू हामीहरू सबै मिलेर कार्यान्वयन गर्ने हो, हामीहरू गर्छौँ र पुसमा हामीहरू महाधिवेशन सम्पन्न गर्छौँ।
महामन्त्रीहरूले चाहिँ अब यो नियमित महाधिवेशनमा आश्वस्त हुन सकिँदैन अथवा कार्यतालिका मात्र ल्याएर हामीले भ्रममा पार्न सके त्यस्तो नसोच्दा पनि हुन्छ, नत्र विशेष महाधिवेशनको विकल्प छैन भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ त्यो सामाजिक सञ्जालतिर आएका।
उहाँले कहिले बोल्नुभयो? हिजो अस्ति बोल्नुभयो होला। तपाईँले सामाजिक सञ्जालको कुरा गरे, म सामाजिक सञ्जालमा धेरै विश्वास गर्ने मान्छे होइन। अब आज के भन्नुहुन्छ, किनभने महामन्त्री द्वय यहीँ हुनुहुन्छ, उपसभापतिजी पनि यहीँ हुनुहुन्छ, पदाधिकारीहरू सबै यहीँ हुनुहुन्छ। आज के भन्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो नि।
हजुर, पक्कै पनि। अब जस्तो यहाँले यसो भन्दै गर्दाखेरि चाहिँ अब शेरबहादुर निवर्तमान सभापति शेरबहादुर देउवा आफै सक्रिय भएर समस्या समाधान गर्न लागेपछि मात्र समस्याको हल निस्कियो भनेपछि अहिलेको कार्यवाहक सभापतिमा चाहिँ त्यस्तो एउटा बाइस्डपन अथवा निष्पक्षता नभएको भन्ने हुन्छ नि।
होइन, त्यसरी सोच्नु भएन, होइन। अब कति कुराहरू हुन्छ जो कि उहाँले कोसिस नगरेको होइन, कार्यवाहक सभापतिजीले पनि निकै कोसिस गर्नुभएको हो। हरेक दिन हरेक साथीहरूसित कुरा गरेर ल्याउनु भएको छ, राम्रो भएको छ।
अब चुनाव केन्द्रित कुरा गर्दाखेरि चुनावमा यहाँहरू जानु नै हुन्छ, यहाँहरूले भनिसक्नुभएको छ होइन।
जान्छौँ।
अब यस्तो अवस्थामा चाहिँ चुनावमा नौलो अनुहार चाहिँ देख्न पाइन्छ पनि हामीले पक्कै पनि नेपाली कांग्रेसबाट भने जस्तो अवस्थामा चाहिँ अब चुनावले चाहिँ कस्तो यहाँहरूलाई अपेक्षा अनुसारको अगाडि बढ्न कतिको अब चाहिँ अवसर छ यहाँहरूलाई? किनकि महाधिवेशनमा त यतै यतास्थितिमा जान सकिँदैन भन्दै हुनुहुन्थ्यो।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने निर्वाचन हामीहरूको अधिवेशन जहिले पनि हुन्छ नि, नेपाली कांग्रेस चलेमा नै हुन्छ अधिवेशनको बेलामा र निर्वाचनको बेलामा, होइन। त्यसकारण अधिवेशन लगत्तै निर्वाचन हुने भएकोले त्यसले नेपाली कांग्रेसलाई झन् बल दिन्छ भन्ने लाग्छ मलाई।
चुनाव हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ नि यहाँहरू? अब
अब सरकारले चुनाव गराउँछु भनेको छ 21 फागुनमा, विश्वस्त हुनु पर्यो। हामीहरूले चुनाव माने भाग लिन्छौँ भनेका छौँ, होइन। तर सुरक्षाको प्रबन्ध सरकारले कसरी गर्छ, अब हामी चुनावमा हिँड्छौँ, अधिवेशनमा जान्छौँ, त्यो बेला कस्तो अवस्था हुन्छ हेर्नुपर्छ। तर चुनाव हुन्छ भनेरै हिँड्नु पर्यो नि त।
अब महाधिवेशनको कुरा गर्दै गर्दाखेरि महाधिवेशनमा हामीले नौलो एउटा नयाँ नेतृत्व पनि पाउँदैछौँ। नेतृत्वको रूपमा चाहिँ डाक्टर शेखर कोइरालालाई चाहिँ देख्ने पनि आकाङ्क्षीहरू पनि छन् कि होइन? यस्तोमा चाहिँ यहाँको उम्मेदवार त भइ नै हाल्छ, त्यो प्रश्न गर्ने ठाउँै भएन। यस्तो अवस्थामा चाहिँ यहाँलाई प्रतिद्वन्द्वीको रूपमा देखिन चाहिँ को आउला नि यस्तोमा?
त अधिवेशन समयमा हुनु पर्यो भन्ने माग थियो हस्ताक्षरकर्ताहरूको पनि। त्यसो हुनाले महाधिवेशनको कार्यतालिका आइसकेको र कार्यतालिका अनुसार अधिवेशन प्रक्रिया अगाडि बढ्ने भएको हुनाले विशेष महाधिवेशनको कुरा गरिरहनु परेन।
सभापति, कार्यतालिका कार्यान्वयन भएन भने विशेष हुन्छ?
होइन, स्वत निष्क्रिय यस मानेमा पनि हुन्छ, किनकि यो अधिवेशनले त 15औं महाधिवेशनले त नयाँ क्रियाशील सदस्य समेत समावेश गरेर नवीकरण गरेको, पुराना क्रियाशील सदस्यले जसले नवीकरण गर्छन्, नयाँ नवयुवा पुस्ताहरूलाई समेत समेटेर जुन क्रियाशील सदस्यता हामी वितरण गर्छौँ त्यो पनि हामीले अब माघ 8 गतेभित्रै यो टुङ्ग्याउने भनेका छौँ। त्यसको आधारमा जुन निर्वाचन हुन्छ त्यसले त हिजो प्रतिनिधित्व नभएकाहरूलाई पनि प्रतिनिधित्व गर्ने सुनिश्चितता गर्छ 15औं अधिवेशनले। त्यसो हुनाले यो विशेष महाधिवेशनको त विशेष महाधिवेशन के को लागि, त्यसपछि अनिखेर के गर्ने भन्ने कुरा नै अन्यलमा छ। त्यसो हुनाले 15औं महाधिवेशन नै भइसक्ने भएपछि मूलत जिल्ला जिल्लाबाट हस्ताक्षरकर्ता साथीहरूको पनि आशय चाहिँ अधिवेशन होस् भन्ने नै थियो। अधिवेशन हुँदैन कि भन्ने आशंका थियो। आशंका गर्नुपर्ने कारण त थिएन, तैपनि आशंका लाग्यो। अब अधिवेशन नै भइसकेपछि मलाई लाग्छ विशेष अधिवेशनको औचित्य रहँदैन।
जस्तै समय पुग्दैन भनेर नेताहरूले चाहिँ तर्क गरिरहँदाखेरि अहिले आएर यहाँहरूले चाहिँ त्यही चुनाव अघि नै अब नियमित महाधिवेशन गर्ने भनेपछि उहाँहरूले जुन तर्क गरिरहनु भएको छ त्यसलाई चाहिँ खालि महाधिवेशन धकेल्नेको रणनीति मात्र रूपमा लिँदा भएको हुन्छ।
होइन, त्यो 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 होइन, एकदमै होइन। तपाईँले भने 100% होइन। अवश्य पनि हाम्रो केन्द्रीय समितिमा लामो छलफल बहस भयो र आम निर्वाचन हामी फागुन 21 गतेमा भाग लिँदैछौँ। पार्टीले त्यस सम्बन्धमा निर्णय पनि गरिसक्यो। आम निर्वाचनमा सम्पूर्ण हाम्रो चाहिँ शक्ति लगाउनु पर्ने बेलामा यो अधिवेशनमा अल्मलिँदा आपसमै प्रतिस्पर्धा गर्दा आम निर्वाचनमा प्रतिकूल असर पर्छ भन्ने चाहिँ जबरजस्त मत थियो। त्यसमा चाहिँ धेरै सत्यता पनि छ। त्यस्तै गरेर समय पनि अत्यन्त कम, जस्तो एक एक दिनको बिचमा हामीले अधिवेशन गर्ने भनिराखेका छौँ। त्यसले गर्दाखेरि सहज रूपमा सहभागिता सुनिश्चित हुन पनि गाह्रो होला भनेर यस विषयमा चाहिँ एउटा चाहिँ राष्ट्रव्यापी मत थियो। केन्द्रीय समितिमा पनि बहुसङ्ख्यक साथीहरूको चाहिँ भनाइ थियो। तर पनि पार्टी सभापतिज्यूसँग जुन परामर्श छलफल सबै गरिसकेपछि हामीले पनि धेरै अन्तर्क्रिया गऱ्यौँ। एउटा सहमतिमै निर्णयमा पुग्नुपर्छ र यो विवादलाई, अधिवेशन सम्बन्धी विवादलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यो अन्त्य भएन भने झन् चाहिँ यो आम निर्वाचनमा प्रतिकूल असर पर्छ भन्नका खातिर हामी सबै एकमतले।
त्यसलाई चाहिँ धकेल्ने रणनीतिमा पनि लाग्नु भएको रहेछ भनेर बुझ्न सकियो।
यो धकेल्ने रणनीति होइन, सकेसम्म आम निर्वाचन सङ्घारमा आइसकेको हुनाले त्यसलाई बढी प्राथमिकता दिनुपर्ने भएको हुनाले यो पार्टीको आन्तरिक मामला हो। निर्वाचन चाहिँ के हो भने अहिलेको जुन परिस्थिति देशमा गम्भीर परिस्थिति छ, जेनजी आन्दोलन पछि अब जेनजीले पनि आफ्नो आन्दोलनलाई हाइज्याक गर्यो भनेको अवस्था, देशमा शान्ति सुरक्षा कायम गर्ने कुरा अझै पनि भरपर्दो छैन र हतियारहरू प्रशस्त लुटिएका छन्। ती हतियारहरू सरकारले फिर्ता लिन सकिरहेको अवस्था पूर्ण रूपमा छैन। उतातिर जेलबाट चाहिँ विभिन्न खाले कैदीहरू छुटिरहेको अवस्थामा तिनीहरूलाई चाहिँ पक्राउ गर्न सकिरहेको अवस्था छैन पूर्ण रूपमा। यसले गर्दा शान्ति सुरक्षामा चाहिँ खलल पुर्याउँछ भन्ने खालको पनि सोच हो। र अर्कोतिर चाहिँ यता पार्टीका साथीहरू पनि अब अधिवेशन सकेसम्म चाँडै सकौँ भन्ने खालको नै आवाज आइरहेको हुनाले दुवै थरीको मिश्रित रूपमा मङ्सिरमा पनि हुन सकेन, एक महिना धकेलियो। र यति समय भयो भने चाहिँ अब एकदम प्रभावकारी ढङ्गबाट आफ्ना कार्यक्रमहरूलाई परिचालन गर्दा होला भन्ने एउटा आकलन भयो। र अर्को कुरा हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूले पनि उहाँलाई अब त्यत्रो साङ्घातिक आक्रमण हो, उपचारको क्रममा कार्यवाहक सभापति अर्को पूर्णबहादुर खड्काज्यूलाई दिएर उहाँ उपचारमा हिँड्नुभयो र लामो समय तपाईँले भने जस्तो यहाँ निष्कर्ष निकाल्न नसकेको अवस्था महसुस गरी उहाँ आफू फर्केर आउनु भएपछि पार्टीका विभिन्न स्तरका नेताहरूलाई भेटघाट गरेर उहाँले चाहिँ होइन निकास सकेसम्म चाँडो दिउँ, चाँडै चुनाव गर्न पनि चुनावको लागि पनि तयार हौँ र अधिवेशनलाई पनि सकेसम्म अलिकति अगाडि ल्याएर सबैको भावनालाई समेट्ने गरी र उता मुलुकको निकासको लागि पनि तयार हुने गरी पार्टीले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र अब चाँडो गरौँ, सबै तयार हौँ भनेर पार्टी सभापतिज्यूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। सबै खालेसँग सरसल्लाह गरेर चाहिँ चाँडो निष्कर्षमा पुर्याउने कुरामा सभापतिज्यूको पनि भूमिका सक्रिय रह्यो।
अब अन्तमा चाहिँ भनिदिनुहोस् न त यसो जस्तै यहाँले चाहिँ निवर्तमान सभापति शेरबहादुर देउवाको भूमिका एकदम महत्त्वपूर्ण रह्यो यो भित्रको असहमति मिलाउनलाई भन्दै गर्दाखेरि, भनेपछि कार्यवाहक सभापतिमा चाहिँ त्यो असक्षमता अथवा जुन पार्टीभित्रको देखिएको असहमति थियो त्यसलाई मिलाउन चाहिँ उहाँ असमर्थ हुनुभयो अथवा एकतिर चाहिँ उहाँ ढल्किनु भयो र अर्को पक्षलाई चाहिँ नजरअन्दाज गर्नुभयो
त्यो पनि होइन। उहाँले अब छलफलको विषय मिटिङ यसै उसै लामै भएको हो, केही हदसम्म लामै भएको हो, छलफलको कुरा भइरहेको थियो। त्यतिखेरमा सभापतिज्यू पनि आइपुग्नुभयो। उहाँले त भनिहाल्नु भने म सर्वसम्मत नभएसम्म म चाहिँ प्रस्ताव पेस गर्दिनँ भनेर उहाँले भन्नुभएकै हो र उहाँले पनि त्यो अडान लिएको कुराले पनि झन् सहज भयो भन्ने मलाई लाग्छ। उहाँको असक्षमताको कारण भन्दा पनि आफूले कार्यवाहक सभापति पाएको बेलामा।